मान्छे बिहे गरे पनि बर्बाद हुन्छन् र मान्छे बिहे नगरे पनि बर्बाद हुन्छन्। अनि के भनाइ हो, गरे पनि बर्बाद नगरे पनि बर्बाद? गम्भीर प्रश्न यिनीहरू छ। यहीलाई गम्भीर रूपमा सोच्न सकियो भने जिन्दगी आबाद हुन्छ। बिहे नगरेपछि बिहे नगर्दाको पीडाले मान्छे बर्बाद हुन्छ र बिहे गरिसकेपछि जो बिहे गरिसकेपछिको जुन पीडा हो, स्वास्नीको पीडा हुन्छ, बच्चा बच्चीको पीडा हुन्छ, आमाबाउको पीडा हुन्छ, माइती पक्षको पीडा हुन्छ, साथीभाइको पीडा हुन्छ, सबैको पीडा के हुन्छ भन्दा थपिन्छ। त्यसैले मान्छे बिहे गरे पनि बर्बाद र नगरे पनि बर्बाद। त्यो कुरा चाहिँ मान्छे बिहे गरेर सुख प्राप्त गर्छौँ भन्छन् नि, त्यो त गलत छ। त्यसकारण यो दुवै अवस्थामा पनि के हुन्छ भन्दा बर्बाद हुने अवस्था हुन्छ। त्यो बर्बादीबाट मुक्त हुनको निम्ति हामीले आत्मज्ञानलाई बुझ्नु जरुरी छ। जब आत्मज्ञानको बारेमा हामी बुझ्छौँ तब हामी के गर्छौँ भन्दा त्यो बर्बादीबाट बाहिर आउन सक्छौँ।